बस्न भएको माया बिचमा छाड्न नपाई, बिचमा छाड्न नपाई।
फेरि नेक्स्ट होइन ल यहाँ के अरे अरूलाई हतार भइसकेको छ।
ल
हामी चाहिँ नाच्ने भने ग्रिन टीमा भेटौँ कि त कि माथि जाउँ श्रम संस्कृति पार्क। ए नत्र फेरि श्रम संस्कृति पार्कमा 11 बजीसम्म हुन्छ नि हाम्रो फेरि। जाने पनि जाँदा हुन्छ। को को जाने होला र? तिनजना मात्रै होला। ल ल, सबैजनालाई धन्यवाद छ होइन। ल सबैजना नाचेर जानु भएको छ होइन, हाँसेर जानु भएको छ, रमाइलो छ। ल योहरू पनि हाम्रो चाहिँ ए के अरे भाइहरू यिनीहरू पनि गरौँ। ल बोकौँ ल, त्यो उसम्म पुऱ्याउँ, हाम्रो उसम्म पुऱ्याउँ।
तुरुन्तै तिनीहरूलाई फिक्स गरिहाल्छ। अब हो त्यसरी गर्दाखेरि चाहिँ विदेश राम्रो देखिएको हो। अब नेपालको बाटो घाटो अब हरेक कुरा यहाँ अब छैन, गर्ने छ अब छैन।
यहाँ चाहिँ अब क्षति भएपछि मात्रै अब गर्ने चलन पनि छ होइन, बजेटको पनि समस्या।
अब बजेट पनि विदेशी ऋण अथवा विदेशी सहयोगबाट हुन्छन्, त्यसमाथि।
नक्कली पुल लगाएको थियो त्यो मनोज भट्टराईले, 2 वर्ष पनि टिकेन। यहाँ भोट माग्नका लागि यहाँ लगाइदिएको पुल देखाउँथ्यो के, आँखाको सारो हालेको मात्र हो।
यो पुल बन्नुभन्दा अगाडि त्यो
अगाडि थियो त एउटा पुल,
हो, थियो थियो थियो।
ह्युम पाइप कि के लगाएर?
होम पाइप लगाएको थियो, दुईवटा पाइप लगाएर उतालाई बगाएर लग्यो, सानो बनाइदिएको थियो।
यहाँ मुनि थियो, सानो बनाइदिएको थियो।
हामीले धोका, जनताले धोका पाइन्छ। अब मैले त के पाउनु, म त अब गइसकेको अरू केटाकेटी आउँदोहरूलाई धोका पाउँछ है। त्यसले गर्दाखेरि सत्य कुरा सत्यमा जाउँ। यो मान्छे सही छ है, सही छ। फेरि उसको पछि चाहिँ लाग्यो, झोले भएर लागेको थियो होइन।
यो पनि कति करोडको खतम हुने थियो, यो पनि जोगाउ भयो। धेरै राम्रो काम गर्नुभयो मेयर सरले।
भनेपछि हर्क साम्पाङले ढुङ्गा मात्रै बोकिरहेछ खोलामा खोल्सीमा भन्ने जुन कुराहरू उठ्थ्यो।
किनभने कसैले एउटा देव गरेर कहिले पनि हुँदैन, एउटा पनि 4-5वटा टुक्रा छ, कसरी हुन्छ त? सक्दै सक्दैन नि।
रङ चाहिँ होइन, सप्तरङ्गी हामीलाई इन्द्रेणी किन एकदमै मनपर्छ भने त्यो सातवटै रङहरू छ र न मनपर्छ।
त्यही त, कुनै पनि काम गर्दाखेरि अब बिचरा उहाँ एक्लै गर्छु भने धरान मात्रै गर्नु सक्छ क्या, तर बाहिर सक्दैन।
हो।
बाहिरको हिसाबले यहाँ जे छ त्यो।
भनेपछि आज सकियो काम,
ट्र्याक्टर जति चाहिँ ढुङ्गा
हजुर
आज काम सकियो।
लगाइएछ आज।
दामी खतरा भयो आज।
ओहो ल
यहाँदेखि उतापट्टि त्यो जाली बचेको छ भने लगाइदिँदा पनि हुन्छ।
यो भन्छ हर्क बात भनेको यो हो क्या, हर्क बात भनेको यो।
ल सबैजना
भनेपछि अनुमानमा कति लाखको काम गरियो आज?
अनुमान त मलाई छट्टै भन्न सकिँदैन होइन, यो ठुलो काम भयो।
हजुर
कति भयो अनुमान? अनुमान कति भयो खै कता हो,
ल
औजारहरू सबै भेला गर्नु होला,
म ठ्याक्कै भन्न सक्दिनँ, तर राम्रो भयो।
राम्रो भयो।
यसलाई भन्छ हर्क बात।
माइक्रोफोनहरू नहराओस् है।
अर्को बात।
साथीहरूले बुझ्दैन कि यसलाई भन्छ हर्क बात, किनभने मान्छे दिलले काम गर्यो क्या, सबले मनले। अझै पनि खुसी, अझै पनि एक लाइन लाउँछु भन्दैछ भने कस्तो होला है, हामी कस्तो होला, मान्छे कस्तो होला। मान्छेलाई चेन्ज गर्नु उहाँको पावर रहेछ क्या।
भनेपछि आजको काम बबालै भयो दाइ, आजको
अब फेरि बवालै भयो भने के भयो के भयो नि, के को बवाल हो, कति राम्रो कति राम्रो, कति के भयो के भयो भनेर साध्य छैन।
बवाल मात्रै होइन, के भयो के भयो
हामीले उच्चारण गर्न सकेन।
हुन चाहिँ के भयो दाइ, ल भन्नुहोस् त।
राम्रो नै एकदम राम्रो दामी भयो, यो के भन्नु भनेर सकिँदैन, त्यस्तो राम्रो क्या गरेर देखायो।
हजुर, गरेर देखायो होइन, मेयर साहबले भन्नुहुन्छ नि भन्नुमा के छ गर्नुमा छ।
हेर्नु मान्छेहरू अझै पनि जाउँ भन्दैछ, गर्नुमा छ। मैले भनेकै यो हर्क बात भनेको क्या, किनभने हर्क बातले चाहिँ के गर्छ भनेर सोच्छ नि, यो गर्छ, मान्छेलाई चेन्ज ल्याएको छ, गरौँ गरौँ बनाएको छ है। अब कसैले चाहिँ गर भन्दा मासु भात दिँदा पनि गर्दैन, यहाँ चाहिँ घरको मात्र, हामी घरमा पनि काम गर्दैनौँ, यहाँ चाहिँ गरेको गरेको गर्छौँ। के हो
कतिले चाहिँ त्यसलाई नै त्यहाँ मात्रै गर्ने घरमा नगर्ने यो देखावटी हो जस्तो पनि कुरा गर्छन् क्या।
अनि गर्छ त, यहाँ देखिरहेको छ त, के हो त अब देखाउ के हो यो? अब हामी नै देखावटी भन्थ्यौँ, हामी नै गर्छौँ यहाँ, अब के भन्नु भन्नु। मेरो त मै भन्छु, म घरमा एउटा कुचो पनि लाउँदिनँ, यहाँ ढुङ्गा उठाएर भत्तु गरिसकेँ। म केही पनि गर्दैन, घरमा कराउँछ के हो भन्छ।
घरमा चाहिँ नगर्ने, श्रमदानमा चाहिँ गर्ने,
यहाँ चाहिँ के हो के नि, अब त्यो उहाँले बोलेपछि गरेपछि गर्नु मन लाग्छ क्या। तर म मोटिभेटेड चाहिँ भन्नु सकिँदैन, यो मान्छे चाहिँ खतरा हो क्या, म मान्छु।
त्यस्तो मोटिभेट हुन्छ है दाइ।
त्यसै म भन्दिनँ नि, हामी त्यसरी एक भएर लाग्दैन, हामी त एक किसिमको त पाएको मान्छे हो नि त यार। दुई चारवटा पत्लुङ गरेको, दुई चारवटा साथीभाइसँग हिँडेकै हो, दुईजना गरेको हो, गाली चाहिँ गरेको होइन, तर पनि क्या एउटा कुरा गर्दाखेरि गरेकै मान्छे हो।
दुई चारवटा होइन, धेरैवटा चाहिँ भोटो खटाउनु भएको छ।
अब त्यो ठुलो कुरा चाहिँ गर्नु हुँदैन कि फेरि त्यो के के भन्ने कुरा, तर पनि एउटा भन्दा इच्छा शक्ति कस्तो होला क्या, गरौँ गरौँ।
हजुर।
अब हेर्नु न, यत्रो मान्छे गर्दै गर्दै त भन्ने ठाउँै छैन नि, के भन्ने ठाउँ छ त?
हो हो।
तपाईँहरू पनि हेरिराख्नुपर्छ, गन्दैछ केटाहरू, हामी गर्दा अझै पनि जोसिलो छ होइन। अनि भन्नु न केही छ त? अब म त मै छक्क पर्छु।
छक्क पर्ने भयो।
एकदम होइन, उहाँकोमा पावर छ क्या। अब यस्तै अब यही हो, अब साथीभाइले साथ दिन्छ दिँदैन त्यो साथीभाइले दिनुपर्छ भन्ने मलाई चाहिँ छ।
होइन, साथीभाइहरूले त अहिलेसम्म दिइराखेकै छ त, को साथीभाइ भन्नुभयो?
साथीभाइ भने अन्य ठाउँमा पनि छ नि त, जस्तो धनकुटा गयौँ, हिले एकता जाँदैछौँ होइन।
हजुर।
अब कति कति ठाउँमा चाहिँ कतिले के भन्दो रहेछ नि, ए हामी भए पुग्छ भन्दो रहेछ, त्यो चाहिँ भन्नु हुँदैन।
ए ओहो, सबै चाहिन्छ।
सबै खालको मान्छे हामीलाई चाहिन्छ है। मलाई फेरि भन्दा गाली गर्छ होला, तर यो गाली सत्य कुरा हो यो।
ओहो,
किनभने कसैले एउटा देव गरेर कहिले पनि हुँदैन, एउटामा 4-5वटा टुक्रा छ, कसरी हुन्छ त, सबै सक्दैन नि।
रङ चाहिँ होइन, सप्तरङ्गी हामीलाई इन्द्रेणी किन एकदमै मनपर्छ भने त्यो सातवटै रङहरू छ र मनपर्छ।
त्यही त, कुनै पनि काम गर्दाखेरि अब बिचरा उहाँ एक्लै गर्छु भने धरान मात्रै गर्नु सक्छ क्या, तर बाहिर सक्दैन।
हो।
बाहिरको हिसाबले यहाँ जे छ त्यो उहाँले बुझेर गरिदिनुपर्छ, उहाँको मान्छेले बुझ्नुपर्छ, त्यसमा चाहिँ गर्नु हुँदैन। त भनाइ मतलब चाहिँ एउटै चिजले एक्लै म भ्याउँछु भनेर कति यस्तो कतै कतै त्यसो सुनेँ कि मैले, त्यो चाहिँ नहोस् होइन।
सबैले सहकार्य गरेर टिम बनाएर मिलेर गर्नु पर्यो।
सहकार्य गरेर टिम मिलाएर सबै खालको मान्छे राख्नुपर्छ, सबै खालको भिजाउनुपर्छ, त्यसले गर्नुपर्छ। मैले अब ठुलो कुरा गरेको होइन, मैले देखेको कुरा गरेको फेरि फेरि अनुभव बोलेको, म धेरै उमेर बोलेको, अनुभव गरेको, मैले केही पनि छैन, मेरो राजनीतिमा लेनदेन पनि छैन, केही पनि छैन।
हो, एकदमै तपाईँले अनुभव बोलेको हो, तपाईँको उमेर बोलेको हो दाइ यो।
फेरि कहीँ जहाँ अलिक धेरैले नसोचौँ, रियल कुरा भएकोलाई भएको, मैले कुनै छड्के हाने कुनै हानेको होइन, राम्रो भनौँ होइन, किनभने यो सत्य कुरा हो है।
अन्यथा चाहिँ नसोचौँ होइन, भएकोलाई भएको भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
अह
अब यो सत्यलाई गरेन भने धोका पाइन्छ, हामीले धोका, जनताले धोका पाइन्छ।
अह
अब मैले त के पाउनु, म त अब गइसकेको अरू केटाकेटी आउँदोहरूलाई धोका पाउँछ है।
हजुर।
त्यसले गर्दाखेरि सत्य कुरा सत्यमा जाउँ, यो मान्छे सही छ है, सही छ। फेरि उसको पछि चाहिँ लाग्यो झोले भएर लागेको चाहिँ होइन, तर गरेको काम तिन वर्षदेखि गर्दाखेरि अहिले आजै भनौँ न, उसले नाटक गरेर यत्रो बेरसम्म के गर्थ्यो गर्छ त।
अह ओहो, बिहान 6 बजेदेखि आएका मान्छेहरू अहिलेसम्म।
6 बजीदेखि अहिलेसम्म गऱ्यो, भात खाएको छैन। हामीले भात खायौँ, 3 पाती भात खायौँ, उसले चाहिँ केही पनि खाँदैन।
हो, मेयर साहबले।
किन खाँदैन भने उसले मैले यहाँ छुइनँ भने गर्दैन भन्ने उसको सबै कुरा बुझेको छ क्या, सबै कुरा बुझेको छ।
हजुर।
मैले कहिले
हो।
तपाईँ त बोल्दा बोल्दै भावुक हुनुभयो नि दाइ, किन निकै नै भावुक हुनुभयो साँच्चै, रियल्ली।
भावुक त भएको छुइनँ हौ, हल्का हल्का त अब गर्दैन, ए छैन होइन, भावुक उहाँले भने जस्तो भावुक हुन्छ, हुनुपर्छ, नाटक होइन नि त, रियल कुरा हो नि त।
तपाईँको आँखाले प्रश्न देखाइरहेछ अब। हो दाइ,
किन भावुक हुनुपर्छ नि, ठाउँमा भावुक हुनुपर्छ, नक्कल चाहिँ भएर हुँदैन क्या, रियल हो नि त। यस आउने भाव भित्रबाट आउँछ त मैले के गर्नु, होइन रियल कुरा हो नि त।
बोल्दा बोल्दै आउने भावना हो यो, आँसु छचल्किन्छ होइन दाइ? एकदमै।
अहिले
भित्रबाट आउँछ, रोक्न सकिँदैन होइन।
होइन, सत्य कुरा भित्रबाट आउँछ नि त, नाटक गरेको त नयाँ लाउनु पऱ्यो, लिपस्टिक के के दल्नु पऱ्यो,
हो हो, एकदमै।
ल हजुर,
तर रियल हो नि त। अब म अघि नसकेर घामले तातिएर 33 डिग्री भयो, यो अस्ट्रेलियामा 34 डिग्री हुँदा हामी चुपचाप 33 डिग्री हुँदा यस्तो 33 डिग्री थियो, सकिनँ उहाँ गएँ, यहाँ गरिरहेको छ काम, फेरि गएर फेरि पानी खाएर उहाँ फर्केर आएँ। किनभने उहाँ गरेको देखेपछि मलाई पनि हेत्तेरी हामी जस्तो मान्छे उभिदिनुपर्छ भन्ने भयो क्या।
एकदमै धेरै धेरै धन्यवाद दाजु।
धेरै धेरै धन्यवाद दाजु संवादको लागि।
हाम्रो कुन्दन दाई हुनुहुन्थ्यो यहाँनिर मिठो
ल ल।
हुन्छ दाजु, हस्, धन्यवाद।
संवादको लागि।
यहाँ
चालक।
हजुर, यहाँनिर म चाहिँ अब यसो हेर्नु आएको होइन, अलिअलि पनि सघाइ पनि रहन्छु घरिघरि।
ए कस्तो लाग्यो आजको काम?
तर आजको काम अब मेयर साहबले होइन एक दिनमा सबै होइन एकैचोटि होइन गर्नुभएको रहेछ। त्यो अब यसो हेर्दाखेरि धेरै रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो, एकदम होइन जस खुसी लाग्यो।
हजुर हजुर
यसरी नै अब श्रमदातामा सघाउँदा ढुङ्गा सानो बोक्दाखेरि पनि के हुन्छ, एकदम खुसी लाग्यो।
हजुर। है, खुसी लाग्यो नि त एकदमै।
हस् हस्।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम देवराज राई होइन, म धरान 19 हरियाली।
धरान 19। हजुर, एकदमै खुसी लाग्यो। हस्, यता हाम्रो बाजे चाहिँ स्थानीय।
म चाहिँ यहीँ स्कुल मास्तिर मेरो घर।
यहाँको बाजे स्थानीय। यसमा यो तपाईँहरूले केमा हाल्नुहुन्छ युट्युबमा?
ए हजुर, अब यहाँ बाजे चाहिँ स्थानीयवासी नै हुनुहुँदो रहेछ।
हजुर। अहिले।
अहिले यहाँ श्रमदान भर्खरै सकेर मेयर साहबहरू फर्किनु भयो, काम कस्तो गरेछ भनेर हेर्न आउनुभएको?
हेर्न के अघि दिनभरि पनि यतै छु, नजिकै हो मेरो घर, यहीँ नै हो।
हस् है, म है लाग्नु पऱ्यो।
ए हजुर
अनि नजिकै छ, आफू त गर्न नसके पनि मेरो बुहारीहरू आए, सघाए।
हजुर हजुर।
अब म त एउटा हात यो खुट्टो चल्दैन अलिक।
अनि यो काम चाहिँ कस्तो भएछ त अहिले हेर्दा?
धेरै राम्रो, धेरै राम्रो। कहाँ हो कहाँ यो कसले गरिदिन्थ्यो, यो भत्किएर गएको भए, यो पुल भत्किएको भए हाम्रो सबै यो धरानवासीको सबैको क्षति हुने हो।
हजुर हो नि।
यो धेरै जोगाइदिनु भयो मेयर साहबले, त्यो धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हजुर
हामी सबैलाई सहयोग यसरी गर्नु भनेर भन्नु पऱ्यो पो, उहाँले भन्नु पऱ्यो पो, यो यस्तो काम भयो त, यो कतिको कति लाखको चाहिँ जोगाउ भयो नि त।
हजुर भयो त।
यति गरेपछि म धेरै खुसी छु, खुसी।
एकदम खुसी हुनुहुन्छ। अब यो पुल त जोगियो जोगियो, यता जुन जग्गाहरू कटान गर्दै जाँदै थियो, पछि त तपाईँहरूकैतिर पनि पुग्थ्यो होला, ढुक्क भयो नि अब।
जग्गा गठन पुग्थ्यो होला। यो अब यो त तलतिर धेरै छन् नि त सुकुम्बासीहरू बसेका, त्यो त खतम लान्थ्यो नि, यता बस्ती नै उडाउँथ्यो त।
हजुर हो नि। ओ ओ
यति गर्दाखेरि यो धेरै जोगाउ भयो नि, धेरै कता हो कता।
हजुर।
यो पनि कति करोडको खतम हुने थियो, यो पनि जोगाउ भयो। धेरै राम्रो काम गर्नुभयो मेयर साहबले।
भनेपछि हर्क साम्पाङले ढुङ्गा मात्रै बोकिरहेछ खोलामा खोल्सीमा भन्ने जुन कुराहरू उठ्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको काम?
हजुर, साह्रै राम्रो लाग्यो, साह्रै राम्रो हो। उहाँले त्यति गरिदिनु भयो र हामीहरूलाई पनि आँखा देखाउनु भयो। यहाँ कति कति बजेट खानेहरू बजेट पारेर यो त्यत्तिकै सुकाइदिन्थ्यो। यो को बजेट आए पनि कहिले आउने हो, कहिले बनाउने हो।
गाह्रो छ। बोल्दा बोल्दै हजुरको शुभ नाम के पर्छ होला?
मेरो शुक्र लामिछाने विक,
हजुर।
हजुर, कति वर्ष हुनुभयो?
म 72 वर्ष।
72 वर्ष। 72 वर्षसम्म आउँदाखेरि जम्मा जम्मी कतिपल्ट भोट लगाउनु भयो यहाँले?
यहाँ आएको त म
होइन, भोट चाहिँ नेताहरूलाई भोट, चुनावमा भोट हुन्छ नि, नभएको पनि 10-12 पल्ट त लाउनु भयो।
चुनावमा भोट हुँदाखेरि म लगाइसकेँ होला।
आजसम्म तपाईँको यो भोट दिनुभयो, कति नेताहरूले के के भन्नुहुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो उहाँहरूले।
ए
त ती नेताहरू र हर्क साम्पाङ नेता नै हो नि त होइन?
हजुर हजुर,
अब उहाँहरूले चुनावमा जुन बोलेको कुराहरू चाहिँ कतिको फरक देख्दै हुनुहुन्छ?
धेरै फरक,
धेरै।
धेरै नै कता हो कता फरक छ नि।
भनेपछि योभन्दा पहिला तपाईँले जतिलाई भोट दिनुभयो उहाँले ढाँट्नु मात्रै भयो जस्तो लाग्दैछ।
जनताले त ढाँटेर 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 अब यहाँको यो सबै सुकुम्बासी लाइन हो। यहाँ चाहिँ धनी पूर्जा बनाइदिन्छु भन्दै भोट मागे, आखिरमा खोइ के यात्राको धनी पूर्जा बनाइदिन्छन्, घर नम्बर मात्रै पाएको छ,
हजुर हजुर, यो घर नम्बर पनि कहिले पाउनुभयो? भर्खरै कि अस्ति?
पोहोर पोहोर पराएरै लिएको छ।
75 सालमा होला होइन?
हजुर हजुर, अझै पाएको छैन।
नपाउनेहरूले पनि अझै पनि चाहिँ वितरण गरिराख्नु भएको छ। मेयर साहबले पनि उपमहानगरले वितरण गरिरहेछ अझै पनि, कता कता टाइमहरू होला के होला त्यो पनि अब नपाउनेहरूले चाहिँ अब चाहिँ तपाईँहरूले पनि त्यहाँ गएर निवेदन दिन सक्नुहुनेछ। नभएको कोही छ भने तपाईँहरूले पनि टोलमा कसैले घर नम्बर पाएको छैन भने वडामा गएर वडा मार्फत तपाईँको चाहिँ उपमहानगरपालिकाले घर नम्बर बाँडिरहेको छ, यो पनि जानकारी गराउन चाहन्छु। हामीले थाहा भएको कुरा पनि हो। र यति बेलासम्म कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, अब नक्कली पुल लगाएको थियो त्यो मनोज भट्टराईले, 2 वर्ष पनि टिकेन यहाँ।
हस्, हुन्छ। हजुर
भोट माग्नका लागि यहाँ लगाइदिएको पुल देखाउँथ्यो के, आँखाको छारो हालेको मात्र हो।
हजुर,
यो पुल बन्नुभन्दा अगाडि त्यो
अगाडि थियो त एउटा पुल,
थियो थियो थियो,
ह्युम पाइप कि के लगाएर?
पाइप लगाएको थियो, दुईवटा पाइप लगाएर उतालाई बगाएर लग्यो, सानो बनाइदिएको थियो।
यहाँ मुनि थियो, सानो बनाइदिएको थियो, दुई पाइलामा टेक्दाखेरि पानी तर्थ्यो होइन?
भोट माग्न पारी थर्थ्यो पुल कहाँ हुन्थ्यो उसको पालामा भनेको।
त्यस्तो पुलले हुन्थ्यो त।
ऊ माथि पनि एउटा सरस्वती चोकमा पुल लायो, म रड बेगारको माथिबाट ढलाई मात्रै गरेको रहेछ, काल तुत्त पारेर यही खोलाले बगाएर ल्यायो।
हजुर।
हुन्छ बुवा, हस्, तपाईँसँग कुराकानी गर्नु पारेर खुसी लाग्यो। हस्, धन्यवाद यहाँलाई।
हजुर, ल धन्यवाद धन्यवाद।
हुन्छ, हस् हस्। भाइ यहाँ यहाँ परिचय दिइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ समीर राई हो। अहिले चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ प्रायः जसो।
हजुर, तपाईँ नियमित श्रमदाता हुनुहुन्छ, हरेक श्रममा तपाईँलाई देखिन्छ होइन? आज यो धरान सत्रको यो फोकल्यान्ड टापु नजिक यो ठकुरी खोला पुललाई बचाउन लागि श्रमदान भइरहेको थियो। आज दिनभरि भएको कामको अनुभव सुनाइदिनु न, घामको कुरा होइन, टन्टलापुर घामको कुरा धेरै छ।
आज त घाम त कति हो कति खोइ कतिवटा लाग्यो लाग्यो गर्नु पो पाइएन जस्तो भयो क्या, कामले गरेर घाम चाहिँ निकै तिन चारवटा लाग्यो जस्तो छ। अब आज चाहिँ एकदमै कस्तो धेरै घाम लागेको थियो क्या अरू बेला भन्दाखेरि। आजको श्रमदान चाहिँ सबै नसकेर कतिजना बस्नु हुँदै आउनु हुँदै गर्नुहुन्थ्यो जस, तर हामी चाहिँ कन्टिन्यू अब होइन, फेरि सबैजना बस्यो भने त काम हुँदैन पनि, अब कोही नसक्ने हुनाले।
हजुर।
हुनुहुन्छ हामीसँग सरोज दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
भनेपछि यो तपाईँको वडामा जुन भव्य श्रमदान भयो बिहानदेखि होइन, कस्तो लागिरहेछ हजुरलाई?
यस मलाई एकदम खुसी लागेको छ जुन आज यो हाम्रो ठकुरी पुल जुन बचाउ अभियानमा श्रमदान भयो होइन बहिनी होइन। अब यो यहाँ खोलाले यति बिगार गरेको थियो, यहाँनिर के छ भने यहाँ मेन पानीको पाइपहरू थियो होइन। अब यो बस्ती होइन, यो बस्तीदेखि लिएर होइन यसले धेरै क्षति पुऱ्याइसकेको थियो होइन। अनि आज जुन मेयर साहबले चाहिँ यो श्रमदानबाट गर्नुपर्छ भनेर होइन स्ट्याटस लेखेपछि चाहिँ आज बिहानदेखि नै आएर यो हामीले काम पुरै सक्यौँ बहिनी होइन। आज यहाँ सकेर बिहानदेखि खट्यौँ होइन, अब सक्यौँ होइन।
हजुर, जानु मिल्छ,
अब यो खुसियालीमा होइन, अब नाचगान होइन, एकदम खुसी लागेको छ बहिनी। यो काम सक्सेस भयो होइन।
खुसी लागिरहेछ है त।
अब श्रमदाताहरू लागेर काम गरेपछि चाहिँ एकदम सक्सेस होइन, सकेरै छाडिने बानी छ क्या अब हाम्रो चाहिँ होइन। तर आज सकेरै सकियो नि त होइन बहिनी, होइन?
हजुर हजुर, एकदमै तपाईँको वडामा भएर यति धेरै खुसी हुनुभएको त होइन नि?
होइन होइन होइन, यो हामी जुनै वाडामा हुँदा पनि जस अस्ति हामी बगरकोटको पुलमा होइन, जहाँ जहाँ हुन्छ हामी त्यसरी नै खर्छौँ, यो हाम्रो ठाउँ भनेर होइन बहिनी त्यो चाहिँ होइन।
हजुर। ओहो, र दाजु होइन, जुन चाहिँ धरान सत्रमा होइन, विशेष गरेर यो पुल, अब यो पुलबाट हामी काठमाडौँ के अरे धरान हुँदै काठमाडौँ जाने पुल होइन, इटरी तल के अरे गाईघाटतिर जाने बाटो र धरान वडा, धरानवासी, धरान सत्र वडावासीहरू कतिको आउनुभयो त यहाँ?
हो त नि। जस अझ धरान सत्रको वडावासीहरूको पनि जस धेरै नै उपस्थिति थियो बहिनी, किनभने अब यो बाटो त एकदम बिजी हुने बाटो हो नि त अहिले होइन। जस अब यो खोलाले यति क्षति पुऱ्याएपछि त जस आजको श्रमदानमा धरान सत्रबाट पनि जस जनताहरू होइन धेरै नै उपस्थिति थियो बहिनी।
हो, र धरान सत्रको वडा अध्यक्ष, वडा सदस्यज्यूहरू चाहिँ आज उपस्थित हुनुभयो कि भएन दाजु?
धरान सत्रको सदस्य चाहिँ मनिष भाइ चाहिँ देखियो होइन, वडा अध्यक्ष चाहिँ देखिएन बहिनी, देखिएन।
देखिएन। किन यो धरान यो आफ्नै वडामा बन्दै गर्दा, मेन रोड बन्दै गर्दाखेरि वडा अध्यक्ष आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ हजुरहरूलाई?
अब यस्तो जे भए पनि अब धरान सत्रको जनताले भोट दिएर जिताएको जुन प्रतिनिधि वडा अध्यक्ष हाम्रो मनोज भाइ होइन, यस आज यहाँनिर यत्रो ठुलो श्रम भएको थियो होइन, तर भाइ एकछिन उपस्थिति भइदिएको भए पनि होइन यो अभियानमा चाहिँ धेरै राम्रो हुन्छ क्या। तर अहिले सबै चासोको बस्ती चाहिँ के रह्यो भने होइन, वडा अध्यक्ष चाहिँ किन आएन भन्ने यो सबैको मुखबाट जनताबाट आइरहेको छ क्या बहिनी।
हो, किन आएन? हो,
अब यो चाहिँ भोलिको दिनमा के हुन्छ भने होइन, अब यही ठाउँबाट दुईपल्ट चुनाव जितेको हो नि त होइन, तर भोलिको दिनमा यो विषयमा चाहिँ अब जनताले मूल्याङ्कन गर्छ होला क्या बहिनी।
हजुर, हो हो, भनेपछि दुई पटक वडा अध्यक्ष जित्नुभयो, दोस्रो कार्यकाल।
हो त नि, यो दोस्रो कार्यकाल हो नि त। तर जे भए पनि एकछिन आएर उपस्थिति भइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होइन, तर देखिएन होइन।
हो,
बरु हाम्रो 4 नम्बर वार्डको अध्यक्ष हाम्रो धनबहादुर दाई होइन, उहाँलाई चाहिँ धेरै चासो होइन, जस आएर उपस्थिति भएर श्रम होइन गरेर।
देखिएन। ए हे, ओहो, 4 नम्बर वार्डको वडा अध्यक्ष आउनुभयो, चासो छ। ओहो,
तर हाम्रो वडाको अध्यक्ष चाहिँ नआएको कारणले धेरै अहिले यो चाहिँ चासोको उयो बनियो क्या, सबैले होइन किन आएन भन्ने कुराहरू चाहिँ उठिरहेको छ क्या।
एकदमै दाजु। र जुन चाहिँ भनेपछि यो बजेटको काम गर्नु पर्यो भने कति जति लाग्ला? आज कति लाखको काम गर्नुभयो श्रमदाताज्यूहरूले?
यो त बहिनी खै मलाई पनि अन्दाजी त थाहा भएन, यो त धेरै नै बजेटमा हुन्थ्यो बहिनी। अब यो त श्रमबाट नभएको भए त यो त कहिले हो कहिले हुन्थ्यो नि त।
ओहो,
फेरि बाढी आउँथ्यो, ठेकदार उयो गर्दा दुई तिनवटा तार जालीले यो त त्यो त सम्भवै थिएन नि त।
सम्भव थिएन।
अब यो त श्रमबाट ड्याममै गर्दाखेरि जस्तै हामी बगरकोटको जस्तो त्यो पुललाई पनि यसरी नै बचाएको हो होइन, यही जस्तो स्थिति भएको थियो नि त होइन।
हो, हजुर हजुर।
तर श्रम भनेको चाहिँ श्रमै हुन्छ क्या बहिनी। अब यहाँ त बजेटमा, अब यो त बजेटबाट हो भने त बहिनी यो त झन्डै मेरो अन्दाजीमा यो झन्डै 10 लाख जतिको त मलाई चाहिँ अनुमानमै त्यति मलाई ज्ञान छैन होइन, त्यति चाहिँ हुन्थ्यो होला होइन।
अनुमानमा। ओहो, हजुर।
तर यो त कहिले हुन्थ्यो हुन्थ्यो नि, त्यो त कहिले हुन्थ्यो हुन्थ्यो, त्यो त सम्भवै थिएन बहिनी।
कहिले हुन्थ्यो हुन्थ्यो।
अब श्रम भनेको श्रमै हो क्या, श्रमले नै गर्दा नै अब श्रमले गर्दा केही हुँदैन होइन, त स्टन गरेको केही भन्छ होइन। तर यस्तो कामहरू चाहिँ त्यो चाहिँ अब जुन अब त्यो के भन्छ अब कतिले अब विरोध गरेर होइन, अब मेयरले स्टन गर्यो ढुङ्गा बोकेर मात्रै हुँदैन, विकास हुँदैन भन्छ। यो चाहिँ के हो, यो विकास हो नि त बहिनी, यो हो कि होइन भन्छ। किनभने यो त
भनेपछि मेरो हर्क साम्पाङले ढुङ्गा बोकेर विकास गरेको होइन भनेर चाहिँ दह्रो जवाफ।
यो चाहिँ दह्रो जवाब हो, यो हेरेरै होइन, यो हेरेरै थाहा हुन्छ, पत्याउँदैन नि त यता जनताले होइन। यो स्टन गरेको त पत्याउँदैन नि अब त होइन। जे भए पनि यत्रो गरेको जुन यो मेयर हर्क साङमा आएर जे भने धेरै उयो भयो, मान्छेलाई एउटा बोल्नु सिकायो होइन, बोल्नु सिकायो होइन, अब श्रम गर्नु सिकायो होइन, सबैलाई सही गलत कालो सेतो भन्नेलाई अब सेतोलाई सेतो कालोलाई कालो भन्नेहरू सिकायो होइन।
हजुर, हो, केही सही केही गलत भन्ने थाहा भयो। हो,
अब यो श्रमले गर्दा होइन सबैजना जोड्यौँ हामी, विषय वडाको जनताहरू चिनजान भयो, बोलीचाली भयो, यसरी जोडिएको छौँ क्या हामी चाहिँ सबै होइन।
हो, भनेपछि श्रमदानले के अरे फुटाउने काम गर्दैन, जुटाउने काम गर्छ।
जुटाउने काम गर्छ बहिनी। यसले चाहिँ अहिले चाहिँ के हुन्छ भने हाम्रो धरानमा चाहिँ श्रमले सबैलाई जुटाउने काम गरेको छ बहिनी।
धरान मात्रै होइन, युके, हङकङ, विश्वभरि नै जनतालाई एकजुट बनाउँछ।
जुन जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा छ नि, अब बाउ आमाहरूदेखि लिएर यो श्रमले गर्दा चाहिँ सबैलाई फेरि एकजुटमा एउटै मालामा गाँसिदियो क्या बहिनी, यो श्रमले गर्दाखेरि है।
श्रमले गर्दाखेरि
यो श्रम नभएको भए त को को होइन हुन्थ्यो नि त, तर श्रमले चाहिँ एकै मालामा हामीलाई जोडियो क्या अहिले चाहिँ।
हो, त्यही त हो, एकदमै दाजु। र अब भनौँ न कुनै पार्टी, कुनै जाति, कुनै धर्म रहेन।
रहेन, त्यो चाहिँ हामीले उयो नै गर्नु हुँदैन, जाति भातीको यो कुरा धर्मको केही कुरा आउँदैन।
हो हो
हामी श्रम गर्ने हो, हामी एउटै फुलको माला भन्छ नि, हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ बहिनी।
एकदमै। ल दाजु धन्यवाद, thank you. हस् धन्यवाद दाजु।
हुन्छ बहिनी, धन्यवाद। हस् बहिनी।
ल ल अब चाहिँ हाम्रो।
आसाममा यस्तो म्यासिभ रूपले चाहिँ त्यस्तो छैन। भलिन्टियर काम त गर्नुहुन्छ, जो मान्छे रिटायर हुन्छ उहाँले गर्नुहुन्छ, इन सर्भिसमा भएको मान्छेहरूले पनि गर्नुहुन्छ बेला मौकामा समय निकालेर। तर त्यस्तो चाहिँ च्यारिटेबल काममा चाहिँ प्रायः अग्रसर
विदेशतिर, युरोपतिर च्यारिटेबल चाहिँ धेरै नै हुँदो रहेछ है, च्यारिटी प्रोग्रामहरू चाहिँ।
हुन्छ हुन्छ हुन्छ। यङहरूले पनि गर्छन्, काम गरिरहेको पनि गर्छन्, रिटायरमेन्टहरू त अलिक बढी नै इन्गेज हुन्छ।
हजुर। अब त्यसरी मैले अघि पनि जोड्न खोजेको चाहिँ अब यसरी यहाँ चाहिँ श्रमदान भनेर जुन भइरहेछ काम होइन, विदेशतिर त यस्तो हुँदैन, अब उताको विकासको मोडल अर्कै छ होइन, अनि त्यही मोडललाई हेरेर हो कि यता चाहिँ कहाँ यसरी सधैँ ढुङ्गा बोकाएर विकास हुन्छ र भन्ने जुन टिप्पणी गरिन्छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हुँदैन। हजुर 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 हजुर। होइन, त्यो चाहिँ अब यस्तो हो, विदेशतिर चाहिँ कस्तो हुन्छ भने अब यहाँ पनि उनीहरूको बजेट हुन्छ, तर ताल देखिहाल्नु कार्यपालिका बैठकमा हर्क साम्पाङ मेयर चाहिँ स्वतन्त्र, बाँकी सबै पार्टीका हुन्।
हजुर हजुर
कुनै उहाँले गरेको अप्रोच गरेको कामलाई चाहिँ बाधा अर्जन गर्छन्। विदेशतिर चाहिँ नगरेर म पनि अस्ट्रेलियाको न्यू साउथ वेल्स प्रदेशको, त्यसमा जम्मा 135वटा नगरपालिका छन्।
हजुर हजुर
त्यसमा सिडनी सहरको, सिडनी सहरभन्दा ग्रेट सिडनी
हजुर
एरियामा 33वटा नगरपालिका छ। त्यो मध्येको एक नगरपालिकाको म त्यहाँको कर्मचारी हो। म चाहिँ त्यहाँको प्रोजेक्ट इन्जिनियर हो।
ए हजुर हजुर
म चाहिँ यस्तै कामहरू गर्छु। त्यहाँ चाहिँ कसरी चल्छ भन्दाखेरि बजेट हुन्छन्, पार्टी जुनसुकै होस्, त्यहाँ चाहिँ यहाँको वार्ड अध्यक्ष भने जस्तै काउन्सिलर्स भन्छ।
हजुर हजुर
काउन्सिलर्सहरूले ठुलो ठुलो प्रोजेक्टहरू चाहिँ उहाँको उनीहरूले मिटिङ गरेर यो प्रोजेक्ट यो सालमा गर्ने भनेर अगाडि बजेट छुट्याउँछन्। सानोतिनो कामहरू चाहिँ अब डिपार्टमेन्ट लेभलबाट नै बजेट आफ्नो वार्षिक बजेट कति छ त्यसबाट छुट्याएर यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने अगाडि नै अग्रिम चाहिँ प्लान बनाएको हुन्छ। त्यही अनुसारले हामीले काम गर्छौँ।
हजुर
त्यसमा कसैले अब्जेक्ट गर्दैन। इन्जिनियरिङ डिपार्टमेन्टले आफ्नो काम गरिरहेको छ, अरू डिपार्टमेन्टले अरू काम गरिरहेको हुन्छ। प्लान गरेर स्टेप पैसाको धनी देश भनेर प्रशस्त पैसा पनि हुँदैन। नगरपालिका कतिपय नगरपालिकाहरू उहाँ आर्थिक अवस्था कमजोर भएका पनि छन्। म काम गर्ने नगरपालिका चाहिँ आर्थिक अवस्था राम्रै छ। अनि त्यही अनुसारले प्लान गरेर चाहिँ ठ्याक कुनै कुरा भत्किनुभन्दा अगाडि नै उहाँले मेन्टेन गर्नुहुन्छ, मतलब नगरपालिकाले मेन्टेन गर्छ र कुनै कुरालाई चाहिँ क्षतिग्रस्त हुनुभन्दा अगाडि अब हाम्रो के भन्छ नेचर रिसाएर ढ्याक्कै बाढी पहिरो विपत्ति आयो भने अर्कै कुरा भइहाल्यो होइन।
विपत्ति आयो भने विपद भयो।
त्यस्तो अवस्थामा चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले पनि सहयोग गर्छ, आर्थिक सहयोग गर्छ। नत्र भने विस्तार रूपमा भन्यो भने बजेट हुन्छ, प्लान हुन्छ, त्यही प्लान अनुसार काम हरेक वर्ष त्यही अनुसारले गरेर बाँडफाँड गरेर काम गरेर चाहिँ सबै कुरा चाहिँ राम्रो देखिएको विदेशमा चाहिँ।
हजुर देखिएको हो।
यहाँ चाहिँ भत्केको टालेको देखेको कारण फेरि काम पनि राम्रो हुन्छ, पक्का हुन्छ। अब किनभने ठेकेदारले कुनै काम त्यहाँनिर एउटा मापदण्ड हुन्छ, त्यो अनुसार गरेन भने फेरि भत्काएर बनाउन पनि लाउन सक्छौँ हामीले।
हजुर हजुर
त्यही कारणले हरेक कुरा राम्रो भएको हुनाले पनि त्यहाँ चाहिँ राम्रो देखिएको। तपाईँले विदेश बाहिरबाट हेर्दाखेरि विदेशमा चिल्लो बाटो, गुरु सरल गाडी हिँडेको कारण, किनभने कुनै ठाउँमा चाहिँ एउटा खाल्डो भएर गाडी एक्सिडेन्ट भयो भने उनीहरूले मुद्दा हालिदिन्छ नगरपालिकालाई, नगरपालिकाको बाटो नगरपालिकाले मुद्दा हाल्छ, प्रदेशको बाटो, त्यो कारणले पनि सरकारहरू डराउँछन्।
हजुर हजुर हजुर
अनि त्यही कारणले त्यस्तो खराब हुने दिने स्टेजसम्म प्रायः पुग्दैन। हुन त हुन्छन्, रिपोर्ट गर्छन् मान्छेले, रिपोर्ट गरेपछि तुरुन्तै तिनीहरूलाई फिक्स गरिहाल्छ। अब हो त्यसरी गर्दाखेरि चाहिँ विदेश राम्रो देखिएको हो। अब नेपालको बाटो घाटो अब हरेक कुरा यहाँ अब छैन, गर्ने छ अब छैन।
यहाँ चाहिँ अब क्षति भएपछि मात्रै अब गर्ने चलन पनि छ होइन, बजेटको पनि समस्या।
अब बजेट पनि विदेशी ऋण अथवा विदेशी सहयोगबाट हुन्छन्, त्यसमाथि फेरि माथि माथिकाहरूकोमा भाग भण्डा परेर खास काम गर्ने चाहिँ कमै हुन्छ।
हो
त्यो मध्येमा पनि अब आफ्नो जनप्रतिनिधिको यो क्षेत्रलाई पहिला विकास गर्ने, त्यो क्षेत्रलाई गर्ने भन्दा भन्दा बाँडफाँड गर्दा गर्दै अब जहाँनिर चाहिँ आवश्यक, उहाँ चाहिँ जहाँ आवश्यक बढी छ त्यहाँ पहिला प्रायोरिटी दिन्छ।
हो हो दिन्छ, आफ्नो क्षेत्र हो भनेको छ।
यहाँ चाहिँ जहाँ चाहिँ आफ्नो एरिया हो, क्षेत्र हो, त्यहाँनिर त्यति मात्रै फरक छ।
हो। र अब यो खालको अभियान अथवा श्रमदान चाहिँ अब जस्तो अघि पनि हुन त कुरो भयो, बजेटै नभएपछि के गर्ने र यदि श्रमदान नहुने भएको थियो भने यही अब भत्किएको बनाउन कहिले हो पर्खिनु पर्थ्यो?
अब मानिलिऊ यो बाढी आयो, पुल बगायो भने यो बन्नुलाई अर्को 5-10 वर्ष लाग्छ है।
लाग्थ्यो।
त्यतिखेर त्यो अनि त्यो भएपछि यो त अहिले त मेन यो पुल भनेको त मेन धरानबाट चाहिँ काठमाडौँ जाने मेन रुटै हो, चतरा बाटो हुँदै।
हो नि, हो,
त्यो अवस्थामा चाहिँ कि त गाडीलाई खोलाबाटै कुदाएर लानुपर्ने अवस्था आउँथ्यो, होइन भने अब बाटो फेरि घुमेर त सप्तकोशी इटहरी हुँदै जानुपर्ने अवस्था आउँथ्यो।
लानु पर्थ्यो।
त्यस्तो धेरै छन् यहाँ कारण के गर्न भनेर साध्य छैन। अब कम्प्लेन अब गुनासो त कति छन् कति छन्, अब त्यसो नभनौँ, तर हामी मान्छेले हामीले चाहिँ पोजिटिभ सोच्नुपर्छ। नेपाली मान्छे धेरै चाहिँ नभनौँ, सबै चाहिँ नभनौँ, तर साधारणतया नेपाली मान्छेहरू चाहिँ नेगेटिभ सोच बढी राख्छन्।
पक्कै पनि। हजुर।
त्यही अनुसारले चाहिँ अनि हल्ला फैलिँदै फैलिँदै ठुलो हुन्छ।
हजुर,
पोजिटिभ सोच्नु, सानो कामबाट सुरु गरेर ठुलो हुने हो।
पक्कै पनि।
मान्छे एकैचोटि धेरै वात्तै ठुलो काम गर्ने एक्सपेक्ट गर्छन्, त्यो अब त्यो हुन त ग्रास पनि दह्रो हुनु पऱ्यो नि त, रुट दह्रो हुनु पऱ्यो, त्यो जुन हाम्रो नेपालमा छैन।
एकदमै एकदमै सन्तोष सर, यो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै केही तपाईँलाई भन्न मन छ केही कुरा?
अब होइन, यो म चाहिँ के भन्छु भन्दाखेरि धरानवासी जनताहरूलाई
हजुर।
बाहिरबाट आउने मान्छेहरू आएर सहयोग गरिरहेको छ, धरान बाहिरको जस्तै छिमेकी जिल्लाहरूबाट मान्छे आएर गरिरहेको छन्, तपाईँहरू के हेरेर बस्नु भएको छ? आउनुहोस्। आउने जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यसलाई क्विट नगर्नुहोस्, कन्टिन्यू दिनुहोस्।
हजुर।
सधैँभरि आउनु सक्नुहुन्न भने बरु कहिलेकाहीँ स्किप गर्दै आउँदा हुन्छ, कन्टिन्यू चाहिँ दिनुहोस्। जो जसले चाहिँ घरमा चाहिँ यो हाम्रो मेयर साहबलाई मन नपराउने यो हर्केको प्रोजेक्टमा हामी किन जाने भन्नेलाई चाहिँ के भन्न चाहन्छु भनेको यो मेयर हर्क साहबको आफ्नो पर्सनल काम होइन, उहाँले जे जति गर्नुभएको छ यो हाम्रो धरान सहरको लागि गरिराख्नु भएको छ। त्यो धरान सहर पनि तपाईँको हो, त्यही कारणले आउनुहोस्। आएर चाहिँ तपाईँले दिनभरि नखटे पनि 1 घन्टा खट्नुहोस्, 2 घन्टा खट्नुहोस्, तपाईँ बिस्तारै 2-4 दिन आएपछि तपाईँलाई आउँ आउँ लाग्छ, त्यो डेफिनेटली तपाईँलाई आउँ आउँ लाग्छ।
पक्कै पनि यही भन्न चाहनुहुन्छ।
त्यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सन्तोष सर।
धन्यवाद।
दर्शक महानुभावहरू, अब हाम्रो काम चाहिँ अन्तिम अन्तिम भइसक्यो छ। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसरी यहाँनिर फिनिसिङ गर्दै हुनुहुन्छ भने हाम्रो 3 लेयरमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, 3 लेयरमा मुनिबाट पनि एक लेयर काम गर्नु भएको छ। हाम्रो नानाहरू थाकेर लतक्कै हुनुहुन्छ, थाकेर हैरान हुनुहुन्छ, बिहानदेखि हुनुहुन्छ होइन। ल यतानिर हाम्रो डोजर पनि चलिरहेको छ दर्शक महानुभावहरू। ल सन्तोष दाजु नमस्कार। भनेपछि आज कति थान जाली लगाइयो?
हजुर,
आज कति थान जाली लगाइयो?
50 थान होला,
50 थान। 50 थानको कतिवटा हुन्छ दाजु?
10 थान जस्तो दुईको होला अनि 40 थान जस्तो तिनको होला।
हजुर 3को। जम्मा कति भयो?
हजुर,
जम्मा यो के अरे क्याबिन जाली चाहिँ कतिवटा भयो?
40को 4 दुई 12, 120, 10को 20, 140 घन जस्तो।
140 घन लगाइयो होइन। ल हो, बिहानदेखि बेलुकासम्म 140 घन यहाँनिर हाम्रो श्रमदाजीहरू लाग्नु भएको छ। र यसै गरेर हाम्रो माइजू यतापट्टि हुनुहुन्छ, यसरी हिलै हिलै यसरी हुनुहुन्छ। र यहाँनिर दिनभरिको कामले होइन कालो भइसक्यो अनुहार पनि होइन, तर पनि चिन्ता छैन। हाम्रो दाजुहरू जस्तै
कालो मात्रै होइन, हरियो भइसक्यो।
हरियो भइसक्नु भयो है घामले। ल यसरी यहाँनिर ठिकै छ, धरान बनाउनु पर्छ।
तर ठिकै छ, धरान बनाउनु पर्छ,
र आज यति काम गर्नका लागि बजेटबाट काम गऱ्यो भने कति जस्तो लाग्छ?
त्यो त हिसाबै गर्नुपर्छ होला,
हिसाबै गर्नुपर्छ होइन एकदमै। ए
काउन्ट गर्नुपर्छ, किनभने थोरै काम भएन आज।
हजुर हजुर, आज चाहिँ धेरै काम भयो।
एकदमै धेरै भयो।
ल हाम्रो ठकुरी पुल जोगाउनको लागि चाहिँ यहाँनिर हाम्रो श्रमदाज्यूहरूले त्यति धेरै ग्याबिन जाली लगाइसक्नु भएको छ। र पारिपट्टि यता पुल मुनि पनि लाउनु भएको छ भने यतातिर हाम्रो अहिले डोजर चल्दैछ।
अब कोही कोहीहरू 17 नम्बरका कोही कोहीहरू नआउनु हुने, अब हामी गएपछि आउनुहुन्छ हेर्नलाई।
हजुर हेर्नको लागि हेर्नु त पर्यो नि त होइन, आउनुहुन्छ अवश्य पनि।
हेर्न त आउनुहुन्छ नि।
ल यसै गरेर यहाँनिर हाम्रो श्रमदाजीहरू यहाँनिर काम गरिरहनु भएको छ है। ल